नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा कोभिड संक्रमणको जोखिम कायमै रहेको भनाई, क्रिसमस तथा अंग्रेजी नयाँ वर्षमा भिडभाड बढ्ने भन्दै सतर्कता अपनाउन आग्रह। वर्तमान गठबन्धन टुटे एमाले पनि सरकारमा सामेल हुन सक्ने नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई, गठबन्धन नटुटेसम्म एमाले सरकार बनाउने खेलमा सहभागी नहुने। झापा प्रहरीद्वारा भन्सार छली गरेर ल्याउँदै गरेको अवस्थामा कपडा र मोटर पार्ट्स बरामद, 20 लाख रुपैयाँ मूल्य बराबरको सामग्री बरामद। धनकुटाका सागुडीगढी गाउँपालिकामा पर्ने भिरेटारमा पर्यटन प्रवर्धनका लागि अंग्रेजी नयाँ वर्षमा फुड फेस्टिभल हुने, पुस 16 गतेदेखि 18 गतेसम्म फेस्टिभल हुने। हिसान सुनसरीको खेलकुद कार्यक्रम अन्तर्गत आज धरानको विष्णु मेमोरियल स्कुलमा कविता प्रतियोगिता सम्पन्न। आजै हाजिरी जवाफ प्रतियोगिता पनि सम्पन्न। पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस धरानको कम्प्युटर संकाय विद्यार्थी समाजको आयोजनामा एसएस टेक फेस्ट सम्पन्न। अब खबर विस्तारमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड संक्रमणको जोखिम कायमै रहेको भन्दै स्वास्थ्य मापदण्ड पालना गर्नका लागि आग्रह गरेको छ। आज एक विज्ञप्ति जारी गर्दै मन्त्रालयका प्रवक्ता डाक्टर सञ्जय कुमार ठाकुरले क्रिसमस र अंग्रेजी नयाँ वर्षमा भिडभाड हुन सक्ने भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। कोभिड संक्रमणबाट बच्न र बचाउनका लागि मास्कको प्रयोग र भौतिक दूरी कायम गर्न आग्रह गरिएको हो। अहिले चीन तथा केही देशमा कोरोना महामारी पुनः फैलिएको छ। सर्वसाधारणलाई बुस्टर डोज लगाउनका लागि आग्रह गरिएको छ। हाल चीन, जापान, दक्षिण कोरिया लगायतका देशका कोभिड बढेको छ। कोभिडको सब भेरिएन्ट BF.7 को संक्रमण दर दिनानुदिन वृद्धि हुँदै गएको छ। यस भेरिएन्टले छोटो समयमा नै धेरै व्यक्तिलाई संक्रमण गर्ने देखिएको छ। मन्त्रालयले भने हालसम्म भने यो भेरिएन्ट नेपालमा पुष्टि नभएको जनाएको छ। स्वास्थ्य मन्त्रालयले कोभिडको रोकथाम तथा पहिचानका लागि सीमानाका तथा अन्तर्राष्ट्रिय विमानस्थलहरूबाट नेपाल भित्रिने यात्रुहरूको ज्वरो नाप्ने, शङ्कास्पद व्यक्तिहरूको एन्टिजेन टेस्ट र जिन सिक्वेन्सिङ गर्ने काम भइरहेको जनाएको छ। वर्तमान गठबन्धन टुटे एमाले पनि सरकारमा सामेल हुन सक्ने नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले बताउनु भएको छ। तर अहिलेको गठबन्धन नटुटेसम्म नेकपा एमाले सरकार बनाउने खेलमा सहभागी नहुने बताउनुभयो। प्रेस चौतारी नेपाल धनकुटाको शनिबार आयोजना भएको पत्रकार सम्मेलनमा बोल्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले अहिलेको गठबन्धन लोकतन्त्र मुलुकको हितमा नरहेकोले नेकपा एमाले सरकार बनाउने खेलमा नरहेको प्रश्न पार्नुभयो।
हामी सरकार बनाउने कुरामा आतुर छैनौँ। हामीले त्यो जनादेश पनि होइन र हामी त्यो पक्षमा छैनौँ र गठबन्धनले बनाउँछु भनेको छ, कसरी बनाउँछ हामी हेर्न चाहन्छौँ। उसले बनाओस्, उसले कुन किसिमले जनतालाई सेवा प्रवाह गर्छ त्यो कुरा हामी हेर्न चाहन्छौँ। हामी सरकार गठनको विषयमा कुनै आतुरता देखाउने पक्षमा छैनौँ। यो गठबन्धनले नै यसमा आफूलाई कसरी प्रस्तुत गर्छ त्यो सबैभन्दा पहिले हेर्नुपर्छ भन्ने पक्षमा हामी छौँ।
पूर्व उपप्रधानमन्त्री तथा रक्षा मन्त्री समेत रहनुभएका उहाँले भर्खरै सम्पन्न निर्वाचनमा जनताले नेकपा एमालेलाई सरकारले जाने जनादेश नदिएको र जनताले दिएको जनादेशलाई सम्मानका साथ लिएर अघि बढ्ने बताउनुभयो। तर गठबन्धन तोडेर काङ्ग्रेस र माओवादी केन्द्र आए छलफल गर्न सकिने उहाँले तर्क गर्नुभयो। गठबन्धन राष्ट्रहितमा छैन, यो पहिले तोडिनुपर्छ उहाँले भन्नुभयो। वरिष्ठ उपाध्यक्ष पोखरेलले नेपाल उत्पीडित जातीय मुक्ति समाज 1 नम्बर प्रदेश समितिले आफ्नो 35औं स्थापना दिवसको अवसरमा शहीद भूमि गाउँपालिकाको शहीद पार्कमा शनिबार भएको शहीद परिवारले सम्मान कार्यक्रमलाई सम्बोधन गर्नुभएको थियो। झापा प्रहरीले भन्सार छली गरेर नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा 20 लाख मूल्य बराबरको कपडा र मोटर पार्ट्स बरामद गरेको छ। इलाका प्रहरी कार्यालय काकरभिट्टा र जिल्ला प्रहरी कार्यालय झापाको टोलीले मेचीनगर नगरपालिका 8 खडिया बस्तीबाट उक्त सामान बरामद गरेको हो। स्थानीय नरबहादुर कुँवरको गाईगोठमा बेवारिस अवस्थामा फेला परेको उक्त सामान बरामद गरेको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता बसन्त पाठकले जानकारी दिनुभयो। बरामद सामान मध्ये 19 पोका कपडा र 2 पोका मोटर पार्ट्स रहेको प्रहरीले जनाएको छ। बरामद सामानलाई आवश्यक कारबाहीका लागि मेची भन्सार कार्यालय काकरभिट्टा बुझाइएको प्रहरीले जनाएको छ।
धनकुटा सागोडीगढी गाउँपालिकामा पर्ने भेडेटारमा पर्यटन प्रवर्धनका लागि अंग्रेजी नयाँ वर्षमा फुड फेस्टिभल लगाइने भएको छ। यस वर्ष 10औं भेडेटार फेस्टिभलको आयोजना गरिने भएको हो। होटल एसोसिएसन अफ भेडेटारको आयोजनामा पुस 16, 17 र 18 गते फेस्टिभल आयोजना हुने आज पत्रकार सम्मेलन गरी आयोजक होटल एसोसिएसन भेडेटारका कार्यवाहक अध्यक्ष शान्ति मादिन श्रेष्ठले बताउनुभयो। महोत्सव भेडेटारको मुख्य बजारदेखि कामफेक, नाम्जे र नमस्ते झरनासम्म आयोजना हुने उहाँले बताउनुभयो। बाह्य पर्यटकलाई मध्यनजर गरी कार्यक्रम गरिँदै आएको अध्यक्ष श्रेष्ठको भनाइ छ।
यस वर्ष पनि हामीले अझै धेरै पर्यटक भित्राउने चाहनाले गर्दाखेरि हामीले यो निरन्तर यो फुड फेस्टिभललाई राख्ने कोसिस गरेका छौँ। सायद हामी सफल हुनेछौँ यसमा। र यो फुड फेस्टिभल हाम्रो 31 डिसेम्बर, जनवरी 1 र जनवरी 2 मा हुन्छ। हाम्रो नेपाली गति अनुसार 16, 17 र 18 पुसको। र यसमा चाहिँ हाम्रो यो फेस्टिभललाई चाहिँ निरन्तर दिएको कारण चाहिँ हामीले अझै धेरै पर्यटकलाई चाहिँ हामीले यस भेडेटारमा चाहिँ आउने एउटा वातावरण होस् भन्ने हिसाबले नै हामीले यसलाई निरन्तर दिन चाहेको हो। धेरै गाह्रो छ, 2 वर्ष कोभिडले गर्दा धेरै गाह्रो भएको थियो, तर पनि हामी सबैले मिलेर चाहिँ यसलाई फेरि गर्ने भनेर चाहिँ सोच राखेर अगाडि बढेको छौँ।
महोत्सव अवधिभर प्रत्येक दिन राई, लिम्बू, मगर, नेवार लगायत जातिको मौलिक झाँकी तथा नृत्यहरू प्रस्तुत गरिनेछ भने यस क्षेत्रमा रहेका अत्यन्तै आकर्षक गन्तव्यस्थल सैलुङ डाँडा, पाथिभरा देवी मन्दिरदेखि डाँडा बजारको ध्वजे डाँडा, अजङ्गको बर्खो रुख, थाउजन्ड बिग बुद्ध लगायतका स्थानमा पर्यटकलाई जानकारी दिने जनाइएको छ। सीएनएनले विश्वका 12औं गन्तव्य स्थलमध्ये भेडेटारलाई 8औं स्थानमा राखे पनि सोचे जस्तो पर्यटन प्रवर्धन गर्न नसकिएको कावा अध्यक्ष श्रेष्ठको भनाइ छ। सागोरीगढी गाउँपालिकाको पर्यटन प्रवर्धनमा यो महोत्सव कोसेढुङ्गा साबित हुने गाउँपालिकाका अध्यक्ष जितेन्द्र रुम्दालीले बताउनुभयो। उहाँले सागोरीगढीलाई स्पोर्ट टुरिज्मको रूपमा विकास गरेर लाने योजना रहेको बताउनुभयो।
भेटार आसपास हाम्रो चाहिँ नि नजिकको चाहिँ सिमाना भएको चाहिँ नि स्थानीय पालिकाहरू, स्थानीय तहहरूको पनि हामीले चाहिँ नि प्रचार प्रसार हाम्रो गरिरहेको छौँ र त्यसले समग्र पर्यटकीय गन्तव्यको चाहिँ नि यसले प्रचार प्रसार गर्छ नै, त्यसको जानकारी पनि हामी दिन्छौँ र विभिन्न मिडियाको माध्यमबाट र ब्रोसियर बनाएर त्यसको चाहिँ नि पत्र पत्रिकामा छापेर यसको चाहिँ नि प्रचार प्रसारमा हामी गर्छौँ नै। त्यो बिना त अब तपाईँको दिगो पर्यटन अथवा भनौँ न अलिकति चाहिँ नि समय बिताउने खालको पर्यटकहरूलाई चाहिँ नि हामी ल्याउन सक्दैनौँ। त्यसैले त्यो स्थलहरूको त्यस्ता नयाँ ठाउँहरूको पनि हामीले प्रचार प्रसार गर्नु जरुरी छ र त्यो गर्नुपर्छ।
समुद्री तहबाट 1420 देखि 1705 मिटरको उचाइमा रहेको भेडेटारको मौसमले पर्यटकलाई लोभ्याउने गरेको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। सूर्य आई केयर अस्पताल धरान 12ले निशुल्क आँखा शिविर सम्पन्न गरेको छ। रोटरी क्लब अफ धरान र रोट्र्याक्ट क्लब अफ धरानको सहकार्यमा शनिबार धरान 13मा उक्त शिविर सम्पन्न गरेको हो। धरान उपमहानगरपालिका 13 नम्बर वडा कार्यालयको विशेष सहयोगमा सम्पन्न शिविरमा 103 जनाले आँखा जाँच गरेका थिए। धरानका हरेक वडा तथा विभिन्न सङ्घ संस्था र समूहसँग सहकार्य गरेर सूर्य आई केयर अस्पतालले निशुल्क आँखा शिविर सञ्चालन गर्ने गरेको छ। अस्पताल धरानमै भएकाले धरान र धरान आसपासका समुदायहरूका आँखा रोगीहरूको स्वास्थ्य उपचारमा विशेष प्राथमिकता दिएर गरिरहेको सूर्य आई केयरका वरिष्ठ आँखा रोग विशेषज्ञ डाक्टर इच्छा जोशीले बताउनुभयो। सूर्य आई केयर अस्पतालले धरानमा रहेर आफ्नो धरान 13का वडावासीलाई दिएको सहयोगबाट वडावासीहरू लाभान्वित भएकोमा वडाध्यक्ष नेत्र काफ्लेले आयोजकहरूलाई धन्यवाद दिनुभएको थियो। 103 जनाको आँखा जाँच गरिएकोमा 15 जनाको मोतियाबिन्दुको अपरेसन गर्नुपर्ने र 17 जनाको आँखा सम्बन्धी विशेष रोग भएको पाइएको थियो। शिविरमा निशुल्क सुगर जाँच, निशुल्क औषधि र सहुलियत मूल्यमा चस्मा उपलब्ध गरिएको थियो। समाजले आफ्ना सदस्य परिवार साथै स्थानीय समुदाय समेतलाई लक्षित गरी शिविर सञ्चालन गरेको रोटरी क्लब अफ धरानका अध्यक्ष राजेन्द्र गुरुङले बताउनुभयो। आँखा शिविरबाट रोटरी क्लबका युवाहरूलाई समेत सामाजिक सेवामा सहभागी गराउँदै उनीहरूको व्यक्तित्व विकासमा सहयोग पुगेको कार्यक्रम संयोजक सरिता न्यौपानेले खुसी व्यक्त गर्नुभयो। आँखाको समस्या आफ्नो वडामा घर नजिकै आँखा सम्बन्धी विशिष्ट सेवा पाएकोमा सहभागीहरूले आफूहरू सन्तुष्ट भएको प्रतिक्रिया दिएका थिए। डिसेम्बर महिना हेल्थ मन्थ भएकाले यो आँखा शिविर सम्पन्न गरेको रोटरी क्लबका पूर्व अध्यक्ष रविन श्रेष्ठले बताउनुभयो। कार्यक्रममा रोटरी क्लबका पूर्व अध्यक्ष युगल कुमार श्रेष्ठ, सुरेन्द्र मान स्थापित, सचिव आमत्य र रोट्याक क्लबका पदाधिकारीहरूको सहभागिता रहेको थियो। हिसान सुनसरीको खेलकुद कार्यक्रम अन्तर्गत आज धरानको विष्णु मेमोरियल स्कुलमा कविता प्रतियोगिता कार्यक्रम गरिएको छ। प्रतियोगितामा धरान, इटहरी, इनरवा लगायतका 13 स्कुलका 13 जना प्रतिस्पर्धी सहभागी रहेका थिए। कार्यक्रममा मुकुन्द प्रयास, अनिल पौडेल र खगेन्द्र खुसी निर्णायकको भूमिकामा रहनु भएको थियो। कार्यक्रममा हिसान सुनसरीका अध्यक्ष सागर भट्टराईको अध्यक्षतामा भएको कार्यक्रममा भाषाविद प्राध्यापक डाक्टर टङ्का प्रसाद नेउपाने, शिक्षासेवी लेखनाथ घिमिरे, उपाध्यक्ष उपप्राध्यापक डाक्टर गोपीकृष्ण खतिवडा लगायतको सहभागितामा कार्यक्रम भएको थियो। कार्यक्रममा विजेताहरूलाई हिसानको समापनको अवसरमा पुरस्कृत गरिने कार्यक्रम सञ्चालक गिरिराज खतिवडाले बताउनुभयो। यस्तै आजै धरान उत्सवमा हाजिरी जवाफ प्रतियोगिता पनि गरिएको थियो। पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस धरानको कम्प्युटर संकाय विद्यार्थी समाजको आयोजनामा एसएस टेक फेस्टको 5औं संस्करण हिजो सम्पन्न भएको छ। अध्यक्ष रजिस खतिवडाले पुस 3 गतेबाट सुरु भएको बताउनुभयो। टेकफेस्टका विजेताहरूलाई नगदसहितले पुरस्कृत गरिएको उहाँले बताउनुभयो। क्याम्पस प्रमुख ओम प्रकाश ढकालले विजेतालाई प्रमाणपत्र तथा पुरस्कार वितरण गर्नुभएको थियो। टेकफेस्टको मुख्य आकर्षण मध्येको एक ह्याकाथन प्रतियोगितामा 17वटा टिम सहभागी रहेका थिए। कोड IT धरानले प्रायोजन गरेको ह्याकाथन करिब 36 घण्टासम्म लगातार चलेको थियो। उक्त कार्यक्रममा पूर्वाञ्चल क्याम्पसका 7वटा टिम र विराटनगर इटहरीका विभिन्न कलेजका 10वटा टिम सहभागी भएका थिए। फेस्टका विभिन्न कार्यक्रममा 500 जना भन्दा बढी प्रतिस्पर्धीहरू सहभागी रहेका थिए। कार्यक्रमबाट 10,000 भन्दा बढी विद्यार्थी लाभान्वित भएको अध्यक्ष खतिवडाले बताउनुभयो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा कोभिड संक्रमणको जोखिम कायमै रहेको भनाई, क्रिसमस तथा अंग्रेजी नयाँ वर्षमा भिडभाड बढ्ने भन्दै सतर्कता अपनाउन आग्रह। वर्तमान गठबन्धन टुटे एमाले पनि सरकारमा सामेल हुन सक्ने नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई, गठबन्धन नटुटेसम्म एमाले सरकार बनाउने खेलमा सहभागी नहुने। झापा प्रहरीद्वारा भन्सार छली गरेर ल्याउँदै गरेको अवस्थामा कपडा र मोटर पार्ट्स बरामद, 20 लाख रुपैयाँ मूल्य बराबरको सामग्री बरामद। धनकुटाका सागुडीगढी गाउँपालिकामा पर्ने भिरटारमा पर्यटन प्रवर्धनका लागि अंग्रेजी नयाँ वर्षमा फुड फेस्टिभल हुने, पुस 16 गतेदेखि 18 गतेसम्म फेस्टिभल हुने। हिसान सुनसरीको खेलकुद कार्यक्रम अन्तर्गत आज धरानको विष्णु मेमोरियल स्कुलमा कविता प्रतियोगिता सम्पन्न। आजै हाजिरी जवाफ प्रतियोगिता पनि सम्पन्न। पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस धरानको कम्प्युटर संकाय विद्यार्थी समाजको आयोजनामा एसएस टेक फेस्ट सम्पन्न। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।